नमस्ते साथीहरू, जसले भिडियो हेरिरहनु भएको छ यहाँहरू सबैलाई स्वागत र नमस्कार। यो भिडियो अन्तिमसम्म हेर्नुहोला। आज हामी मकवानपुर जिल्लाको हेटौँडा पछाडिको अर्को एउटा व्यापारिक केन्द्र फापरबारी लैजाँदैछौँ तपाईँहरूलाई। यो मेरो मोबाइलबाट खिचेको भिडियो भएको हुनाले त्यस्तो क्वालिटीयुक्त त छैन, तर यो फापरबारी बागमती गाउँपालिका अन्तर्गत पर्ने एउटा सुन्दर सानो चिटिक्क परेको बजार हो। यो चाहिँ मदन भण्डारी राजमार्गबाट सुरुमा मैले तपाईँलाई देखाएको थिएँ, त्यो मदन भण्डारी राजमार्गबाट झन्डै 20 मिटर जति तल झरिसकेपछि यो नजिकै रहेको छ। यो चाहिँ मकवानपुर जिल्लाको पूर्वी क्षेत्रका धेरै ठाउँहरूको चाहिँ व्यापारिक स्थलदेखि दैनिक आवश्यकताका वस्तुहरू चाहिँ खरिद गर्ने क्षेत्र हो, बजार हो। यो पुरानो बजार निकै सुन्दर छ। तपाईँहरू मौका मिल्यो भने यो फापरबारीमा आएर हेर्न सक्नुहुन्छ। पहिला चाहिँ फापरबारी दुर्गम क्षेत्रमै गनिन्थ्यो, मकवानपुरको दुर्गम क्षेत्रमै रहेको बजारको रूपमा परिचित थियो। तर अहिले मदन भण्डारी राजमार्ग बनिसकेपछि धरान पुग्ने, सिन्धुली पुग्ने जुन बाटो बनिसकेको छ, पिच बाटो बनिसकेपछि यो एकदमै सुन्दर बनेको छ। साथै बजारमा धेरै विकास निर्माणका क्रियाकलापहरू पनि हामीले देख्न सक्छौँ। हाइवेबाट थोरै तल गइसकेपछि तपाईँहरूले यो बजार भेट्न पाउनुहुन्छ। यहाँ एउटा काठको पुल पनि छ, एकदम सुन्दर काठको पुल, हैन। यहाँहरू सबैलाई एकचोटि आफ्नो समय अनुकूल भएको खण्डमा यो ठाउँ घुम्न जानुभयो भने रमाइलो हुन्छ। यो भिडियो हेर्नुभएकोमा धन्यवाद। फेरि फेरि पनि तपाईँहरू हाम्रो युट्युब च्यानलमा आएर हामीले अपलोड गरेका भिडियोहरू हेर्दै रहनुहोला। अर्को भिडियोमा हामी फेरि भेट हुन्छौँ। तबसम्मको लागि यहाँहरूको समय सुखद भएर बितोस्। नमस्ते।